विगतमा सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिँदो विश्व अर्थव्यवस्था र नेपालको वस्तु र आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यबाट राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणको आधारमा आर्थिक वृद्धिका प्रमुख सम्भाग क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग गठनको व्यवस्था गरिएको हो। सम्माननीय सभामुखज्यू, यसमा मान्यज्यूहरूबाट विभिन्न सुझावहरू, टिप्पणीहरू पनि भएका छन्। निश्चय पनि हामीले विगतमा उदार अर्थतन्त्र, बजार अर्थतन्त्रलाई अपनायौँ, त्यसका राम्रा पक्षहरू छन्, त्यसलाई हामी आत्मसात गर्दै नयाँ चरणको सुधार योजना अगाडि बढाउँछौँ। त्यसै गरी विगतका हाम्रा सुधारहरूका सीमाहरू पनि देखिएका छन्, हामी आफैले पनि अनुभूत गरेका छौँ। त्यो सीमाहरूलाई हामीले आत्मसात गर्दै त्यो सीमाहरूलाई हटाएर हामी नयाँ चरणको आर्थिक सुधारमा जान्छौँ। खास गरी नयाँ संविधान जारी भइसकेपछि हामीले उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने खालको उद्यमशील खालको, उत्थानशील खालको हाम्रो अर्थतन्त्रको माग गरेको छ। त्यो संविधानले त्यो खालको दिशानिर्देश गरेको छ र यो चाहिँ हामीले उत्पादन वृद्धि गर्ने खालको अर्थतन्त्र भनेको निश्चय पनि राष्ट्रिय अर्थतन्त्र हो। अघि पनि मान्यज्यूहरूले विभिन्न सन्दर्भमा चर्चा गर्नुभएको थियो हाउसमा कि हाम्रो अहिले उद्योग क्षेत्रको योगदान हाम्रो अर्थतन्त्रमा निकै कम छ भनिरहेको छ। त्यसको अर्थ हाम्रो औद्योगिकरण हाम्रो पछि परिरहेको छ र हामीले हाम्रो विशेषतामा, हाम्रो सन्दर्भमा छिमेकी ठुल्ठुला अर्थतन्त्रहरू छन्, विश्वको उत्पादनको पावर हाउसको रूपमा छिमेकीहरू रहेका छन्, त्योसँग हामी निश्चय पनि सबै क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्दैनौँ, तर केही क्षेत्रमा हामी अवश्य पनि सक्छौँ।